राजधानीको खुला मञ्चलाई प्राकृतिक दुबो सहितको घाँसे चौर बनाइँदै सुरु भयो काम। विमानस्थलमा कुटाकुट प्रकरणमा असैलाई निलम्बन, अधिकृतलाई विभागीय कारबाहीको सिफारिस। बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। अबको एक वर्षमा नयाँ फिल्म साइन नगर्ने अभिनेता दयाहाङ राईको घोषणा। 6 महिनामा जाँड रक्सी र लागु पदार्थ खाएर गाडी चलाउने 40,000 चालक कारबाहीमा। सामाजिक सञ्जाल मार्फत बालबालिकालाई हानि पुगेकोमा मेटाका मालिक जुकरबर्गले माफी मागे। दरबार हत्याकाण्डबारे प्रधानमन्त्रीले विचार नपुर्याई बोल्नुभयो माधव नेपालको भनाई। राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने सरकारको निर्णय। राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा उमाशंकर प्रसादलाई नियुक्त गर्ने। निर्यातका लागि नेपाली उत्पादन मौलिक हुनुपर्नेमा अर्थमन्त्री महतको जोड। यति एयरलाइन्सले यसै वर्ष 10वटा जहाज बनाउँदै थप 3 ठाउँबाट उडान भर्ने। अध्यक्ष तिमल सिन्हासँग इजरायलको राजदूतको शिष्टाचार भेट। विपिन जोशीको सकुशल रिहाईका लागि अझै सार्थक पहल गर्न आग्रह। दिपेन्द्रले 7 विकेट लिएपछि पुलिसले सुदूरपश्चिमलाई सहजै हरायो। नमस्कार, स्ट्रङ खबर च्यानलको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टामा देशभर भएका प्रमुख समाचार प्रस्तुत गर्नेछौँ। भिडियोमा एक लाइक गरी समाचारप्रतिको धारणा कमेन्टमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। राजधानीको खुला मञ्चमा प्राकृतिक दुबो सहितको घाँसे चौर बनाउन थालेको छ। अहिले ग्रेडर लगाएर मैदानमा भएका ढुङ्गा टिप्न थालिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सतहमा भएका सबै ढुङ्गा टिपेपछि मलिलो माटोको सतह बनाइने र त्यसमाथि प्राकृतिक दुबो रोपिने सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारीले जानकारी दिनुभयो। महानगरको पूर्वाधार सल्लाहकार सुनिल लम्सालले खेल मैदानको जस्तो कृत्रिम दुबो लगाउने कुनै योजना नरहेको बताउनुभयो। यसअघि महानगरले खुला मञ्चमा कृत्रिम दुबो लगाएर खेल मैदान बनाउन लागेको सार्वजनिक भएको थियो, तर उहाँले कृत्रिम दुबो लगाउने कुनै योजना नरहेको, सबै खालका सार्वजनिक उपायका लागि उपयुक्त बनाउने योजना रहेको बताउनुभयो। अहिले दैनिक 50 जना जनशक्ति परिचालन गरेर जमिनमा भएका मसिना ढुङ्गा समेत टिप्न लगाएको महानगर प्रहरी बलका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले बताउनुभयो। गएको 3 दिनदेखि काम भइरहेको उहाँको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका अधिकृतबीच भएको कुटाकुटको घटनाबारे छानबिन सकिएको छ। घटना छानबिन गर्न गठित सहसचिव थानेश्वर गौतम नेतृत्वको समितिले गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। समितिले अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तानलाई अध्यागमन कार्यालयबाट हटाई विभागीय कारवाही गर्न र कुटपिटमा संलग्न असै सञ्जय तामाङलाई निलम्बन गर्न सिफारिस गरेको छ। गएको शुक्रबार विमानस्थलको अध्यागमन कार्यालयमा कर्मचारी र प्रहरीबीच विवाद र कुटाकुट भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले विद्यार्थीको बौद्धिक पोषणका निम्ति साधना र क्षमताको पूर्ण परिचालन एवं संरचनात्मक तत्परताबाट पलायन रोक्न सकिने बताउनुभयो। राजर्षि जनक विश्वविद्यालयबाट बाहिर निस्कने प्रत्येक स्नातकमा शिक्षाको वर्तमान तस्बिर र भविष्य अन्तर्निहित हुने उल्लेख गर्दै प्रधानमन्त्रीले शिक्षा पद्धतिलाई युग अनुकूल परिष्कृत गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। राष्ट्रको नेतृत्व गर्न योग्य जनशक्तिको उत्पादन आजको प्रमुख कार्यभार भएको उल्लेख गर्दै उहाँले शिक्षामा गुणात्मक सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो। अभिनेता दयाहाङ राईले अबको एक वर्ष नयाँ फिल्म साइन नगर्ने बताउनु भएको छ। आफूले अभिनय गर्नुपर्ने धेरै फिल्म थुप्रिएका कारण यस्तो गर्न लागेको उहाँले बताउनुभयो। मैले अभिनयका लागि सहमति जनाएको घोषणा हुन बाँकी 5 फिल्म छन्, त्यसपछिका अन्य फिल्म साइन गर्दिन दयाहाङले भन्नुभयो। साथीभाइको मुख हेर्दा हेर्दै धेरै फिल्म थुप्रियो। दयाहाङले आफ्नो अभिनय रहेको फिल्मको संख्या धेरै भएकोले अब केही काम कम गर्ने सोच समेत राखेको बताउनुभयो। बिहिबार फिल्म दया रानीको प्रेस मिटमा दयाहाङले फिल्म दया रानीले दर्शकका लागि नौलो स्वाद हुने सुनाउनुभयो। फिल्म सन्तान नभएका श्रीमान श्रीमती बीचको कथा हो। दया रानी आगामी 26 गते सार्वजनिक प्रदर्शनमा आउँदैछ। यो मितिमा दयाहाङको अर्को फिल्म हात्ती छाप पनि रिलिज हुँदैछ।
6 महिनाको अवधिमा जाँड रक्सी र लागु पदार्थ खाएर गाडी चलाउने झण्डै 40,000 चालक कारबाहीमा परेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गएको 6 महिनामा जाँड रक्सी खाएर गाडी चलाउने 39,272 जना चालक कारबाहीमा परेका हुन्। यस्तै लागु पदार्थ प्रयोग गरी गाडी चलाउने 242 जना चालक पनि कारबाहीमा परेका नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो। प्रहरीको तथ्याङ्कमा सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 18,627 जना चालक कारबाहीमा परेका छन्। कारबाहीबाट देशभरबाट 4 करोड रुपैयाँ राजस्व सङ्कलन भएकोमा काठमाडौँ उपत्यकामा मात्रै 1,86,27,000 रुपैयाँ राजस्व सङ्कलन भएको प्रहरीको भनाइ छ। सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामको सञ्चालक कम्पनी मेटाका सीईओ मार्क जुकरबर्गले सामाजिक सञ्जालबाट हानि पुगेका बालबालिका परिवारसँग माफी माग्नु भएको छ। अमेरिकी संसद सिनेटमा सुनवाईका क्रममा आक्रोशित भएका परिवारसँग जुकरबर्गले बालबालिकालाई पर्न गएको असरप्रति माफी माग्नु भएको हो। सांसदहरूले जुकरबर्गसँगै टिकटक अर्थात् एक्स, स्न्याप र डिस्कार्डका मालिकहरूलाई पनि अनलाइन मार्फत हुने हिंसा र अपराधबाट बालबालिकालाई कसरी जोगाउने प्रयास गरेका छन् भन्ने बारे प्रश्न पार्न लगाएका बीबीसीले जनाएको छ। उनीहरूले बालबालिकाको सुरक्षामा केन्द्रित हुन विभिन्न प्रविधिका मालिकहरूसँग आग्रह गरेका छन्। 5वटा प्रविधि कम्पनीका मालिकसँगै बसेका अभिभावकले आफ्ना बच्चाहरूले प्रविधि मार्फत भोग्नु परेका समस्याबारे जानकारी गराएका थिए। सबैभन्दा बढी फेसबुक र इन्स्टाग्राम मार्फत समस्या भएकाले त्यसका मालिक जुकरबर्ग जिम्मेवार रहेका सांसदले बताएका छन्। जुकरबर्गले अब कसैले पनि यस्तो समस्याबाट गुज्रनु नपर्ने गरी काम गर्ने र प्रविधिलाई सुरक्षित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनु भएको छ। जनकपुरमा बिहिबार समाजवादी पत्रकार संघ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने कुरा प्रधानमन्त्रीले विचार नपुर्याई गरेको बताउनुभयो। उहाँले गम्भीर कुराहरूमा बोल्नु अघि गठबन्धनमा सहभागी दलहरू र आफूलाई सोधेको भए उचित हुने बताउनुभयो। उहाँले तत्कालीन हत्याकाण्डका समयमा आफूलाई गिरिजाप्रसाद कोइरालाले समेत के गर्ने भनेर सोध्ने गरेको भन्दै उहाँले सरसल्लाह बिनै प्रधानमन्त्री प्रचण्डले छानबिन गर्ने कुरा गरेको बताउनुभयो। दरबार हत्याकाण्डको केही समयपछि नेकपा एमालेका वर्तमान अध्यक्ष गृहमन्त्री बनेको र पछि प्रधानमन्त्री पनि बनिसकेकाले केही बढी जानकारी भएको हुन सक्ने भन्दै उहाँसँग बुझ्नुपर्ने बताउनुभयो। उहाँले आयोग बनाउन आफ्नो भूमिका रहेको पनि बताउनुभयो। अध्यक्ष नेपालले नेकपा एमाले प्रति लक्षित गर्दै कतिपयलाई गठबन्धन नपचेर बान्ता हुने गरेको भन्दै गठबन्धन 5 वर्षसम्म चल्ने दावी गर्नुभयो। सरकारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा रौतहट निवासी उमाशंकर प्रसादलाई नियुक्त गर्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार सरकारले नेपाल वायु सेवा निगम ऐन 2019 दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्त गरेको छ। सरकारले नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गरेको छ। सरकारले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वृद्धि, रोजगारी सिर्जना, राजस्व वृद्धि र दिगो विकासलाई प्रवर्धन गर्न निर्यातकर्ताहरूले खेल्दै आएको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघ नेपाल फिनको स्थापना दिवस तथा चौथो वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले निर्यात व्यापारलाई देशको अर्थतन्त्रको मेरुदण्डका रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री महतले निर्यात व्यवसायी महासंघ नेपालले उठान गरेका माग जायज रहेको भन्दै सरकारले चाहँदा चाहँदै पनि देशमा आर्थिक स्रोतको कमीका कारण तत्काल सम्बोधन गर्न नसकेको र निकट भविष्यमा निर्यातकर्तालाई सहुलियत उपलब्ध गराइने बताउनुभयो। उहाँले भारतसँगको व्यापार सम्झौताबाट फाइदा लिन छाडेर साफ्टको विषय उठाउन आवश्यक नरहेको बताउनुभयो। उहाँले निर्यात क्षेत्रको भविष्य निकै राम्रो रहेको भन्दै निर्यातमुखी अर्थतन्त्रका लागि सरकारले वातावरण तयार पार्न सक्दो प्रयास जारी राख्ने समेत बताउनुभयो। डाक्टर महतले नेपाली उत्पादनहरू उच्च प्रविधियुक्त भन्दा पनि मौलिक हुनुपर्नेमा जोड दिनुभयो। यति एयरलाइन्सले यात्रुलाई सहज प्रदान गर्न यस वर्ष नयाँ ठाउँमा उडान गर्ने गरी 3वटा जहाज थप्ने तयारी गरेको छ। जहाजको संख्या बढेसँगै एयरलाइन्सले सुगम जिल्लाका विमानस्थलबाट उडान भर्ने योजना भएको छ। एयरलाइन्सले 10वटा जहाज बनाएपछि सुर्खेत, धनगढी र तुमलिङटारबाट नियमित उडान गर्ने लक्ष्य राखेको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। एयरलाइन्सले बंगलादेशबाट खरिद गरेको 2वटा नयाँ जहाज आज आइपुगेको छ। व्यावसायिक तथा नियमित उडान गर्नलाई नयाँ जहाज खरिद गरेको बर्तौलाले बताउनुभयो। एयरलाइन्सको जहाज संख्या घटेकाले संख्या बढाउनु परेको उहाँले बताउनुभयो। जहाज बिग्रेको र दुर्घटना हुँदा जहाजको संख्या कमी हुँदा नयाँ खरिद गर्नु परेको उहाँको भनाइ छ। एयरलाइन्सले जहाजको संख्या बढाएसँगै माउन्टेन फ्लाइट गर्ने तयारी गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग नेपालका लागि इजरायलका राजदूत हनान गोडर गोल्डबर्गरले शिष्टाचार भेट गर्नुभएको छ। राजदूत गोल्डबर्गरले बिहिबार सिंहदरबार स्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटका अवसरमा अध्यक्ष तिमल्सिनाले शान्ति र अहिंसाको मूलमन्त्र बोकेको नेपालले विश्वभर शान्ति चाहने बताउँदै मध्यपूर्वमा पनि छिटो शान्ति कायम होस् भन्ने चाहेको बताउनुभयो। इजरायलमा भएको हमासको आक्रमणमा बेपत्ता पारेका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल रिहाईका लागि अझै सार्थक पहल गर्न उहाँले आग्रह गर्नुभयो। इजरायलले विभिन्न छात्रवृत्ति, रोजगारी, कृषि तथा सहकारी क्षेत्रमा सहयोग, नेपाली सेनालाई तालिम लगायतका नेपाललाई गरेको सहायताका लागि इजरायल सरकारको प्रशंसा गर्दै अध्यक्ष तिमल्सिनाले नेपाल इजरायल सम्बन्ध आपसी सहयोग र सहकार्यको माध्यमबाट निरन्तर अघि बढ्ने आशा पनि व्यक्त गर्नुभयो। इजरायलका राजदूत गोल्डबर्गरले नेपालको माथिल्लो सदनले प्रजातान्त्रिक पद्धति बलियो बनाउन प्रभावकारी भूमिका खेलेकोमा प्रशंसा गर्नुभयो। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई हराएको छ। मूलपानीमा भएको खेलमा पुलिसले सुदूरपश्चिमलाई 78 रनले हराएको हो। पुलिसले दिएको 199 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 37 ओभर 1 बलमा 120 रनमा अल आउट भएको हो। सुदूरपश्चिमका गजेन्द्र बोहराले सबैभन्दा धेरै 30 रन बनाएका थिए। पुलिसका कप्तान दिपेन्द्र सिंह एरीले 7 विकेट लिएका थिए। प्रतियोगितामा पुलिसको यो लगातार नवौं जित हो। पुलिस यसअघि नै फाइनलमा पुगिसकेको छ। सुदूरपश्चिमले 8 अङ्क जोड्दै प्रतियोगिताको अन्त्य गरेको छ। हौस् त स्ट्रङ खबर च्यानलको समाचार बुलेटिन अहिलेको लागि सकिएको छ। कुनै समाचार तथा विज्ञापन हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको फोन नम्बर तथा जिमेलमा कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि भने म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।